जातीय परम्परा संरक्षण गर्दै नयाँ पुस्तामा संस्कार र संस्कृति हस्तान्तरण गर्ने उद्देश्यका साथ अखिल भारतीय गुरुङ तमु संघ पुल बिजनबारी शाखाद्वारा तमु तोला लोसार भव्य रूपमा सम्पन्न भयो। नयाँ नोर ग्रामको सुन्तले बस्तीमा आयोजित उक्त कार्यक्रम वीरबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो। संगठनका केन्द्रीय सहसचिव धीरेन गुरुङको प्रमुख आतिथ्यमा रहेको थियो। साथै रमाम चेकपोस्ट प्रभारी शिक्षक गंगा प्रधान र विभिन्न शाखाका पदाधिकारीगणको उपस्थिति रहेको थियो। धर्मगुरुद्वारा विधिवत पूजा अर्चना गर्दै विश्व शान्ति र भाइचाराको कामना गरियो। मौलिक वेशभूषामा सजिएका सहभागीहरूले जातीय नृत्य र झाँकीहरू प्रस्तुत गरे। कार्यक्रममा जातीय खानपान र परम्परागत सामग्रीहरूको प्रदर्शनी गरिएको थियो। गुरुङ समुदायका वयोवृद्ध नागरिकहरूलाई उहाँहरूको योगदानको कदर गर्दै सम्मान गरियो।
हाम्रा यस सुन्तले बस्तीका समाजका अति प्रिय भाइहरू, जसले हामीलाई यस पर्वमा मिठो मिठो भोजनहरू बनाएर खुवाउनु हुँदैछ, खुवाउनु हुनेछ, उहाँहरूलाई पनि हामी केही सत्कार गर्ने जमर्को।
छेजुलो नमस्कार। म विशेष बिजनबारी अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन बिजनबारी शाखाको विशेष आयोजनामा चाहिँ आज जुन प्रकारको यो सुन्तले गाउँको सुन्तले परिसरमा चाहिँ यो एउटा तमु लोसारको आज यो उत्सव मनाइरहेका छौँ। यो हामी तमु लोसार चाहिँ के भने गुरुङ जातिको यो नव वर्ष र आज चाहिँ यो उत्सव चाहिँ हामीले यसरी मनाइरहेछौँ। र यस विषयमा चाहिँ मलाई के भन्नु मन लाग्छ भनेदेखिलाई चाहिँ आज गुरुङ जातिहरू विभिन्न ठाउँहरूमा बसोबासो गर्छन्, तथापि उनीहरूको आफ्नो गुरुङहरूको आफ्नो एउटा संस्कार संस्कृति छ र एकजना नानी जन्मेर उनलाई सानैमा चाहे उसलाई इङ्ल्यान्डमै पुऱ्याइयो भने पनि उसको ब्लडमा चाहिँ गुरुङ ब्लड दौडेको हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा म यहाँनिर जे जति पनि छ र आफ्नो संस्कार संस्कृति त्यही हिसाबले चाहिँ हामीले यहाँ यो आज मनाएको पाइयो। र आजको उहाँले जुन प्रकारले यो तमु लोसारको पर्व यहाँनिर सम्पन्न गर्नुभएको छ, यसमा चाहिँ अब मलाई पनि एउटा उहाँहरूले अतिथिको रूपमा बोलाउनु भएको थियो र म पनि आफ्नो उपस्थिति दिएँ। यसमा चाहिँ मलाई उहाँहरूले जुन प्रकारले आफ्नो गुरुङ जातिको संस्कार संस्कृतिलाई शिरोधार्य गर्दै यसरी मनाउनु भएको छ, यसमा चाहिँ मलाई एकदमै राम्रो लागिरहेको छ है।
छेजलो नमस्कार। हामी गुरुङ तमु बौद्ध अखिल भारतीय गुरुङ तमु बौद्ध संघ पुल बिजनबारी शाखाको तर्फबाट है आज हामीले यो सुन्तले बस्तीको आतिथ्यमा गुरुङ तमु तोला लोसार पर्व मनाइरहेछौँ। 2609 वर्ष है। अब यो लोसार पर्वको तिथि आजदेखि सुरु हुन्छ पुस 15 गते। र हामीले अब यो लोसार चाहिँ हाम्रो पुर्खा पिता पुर्खाहरूदेखि जिजु चाप्जुदेखि मनाएर ल्याएको। हामी संस्कृतिमा पछाडि छौँ म मान्छु, भाषामा हामी पछाडि छौँ म मान्छु, तर पनि हामी भाषा संस्कृतिमा पछाडिए तापनि हामी हाम्रो पुर्खालाई मानेर सम्झेर हाम्रो यो लोसार पर्वलाई मान्नुको कारण चाहिँ आउने जेनेरेसन भावी पिँढीलाई चाहिँ हामीले एउटा सरोकार राख्नको निम्ति हामी यो लोसार पर्व अब अहिलेको घडीमा अहिले है यो अब न्यू जेनेरेसनलाई हेर्दाखेरि यो पश्चिमको कल्चरलाई ज्यादा पालन गर्दा गर्दै पनि हामी जो यो मध्यवर्गीय हामी बिचको जुन उमेरको जेनेरेसनहरू छौँ, हामीले चाहिँ हाम्रो पुर्खाहरूको जुन पर्वलाई पालन गर्नु अति जरुरी छ। हामी पछाडि नै जान्छौँ, आउँदो दिनहरूमा हामी विलुप्त हुन्छौँ, मासिन्छौँ भन्नको खातिर यो आउनु जेनेरेसनलाई चाहिँ यसरी हाम्रो यो तोला लोसार पर्वलाई पालन गरेर यो चाहिँ नयाँ जेनेरेसनको लागि चाहिँ एउटा लेसन अनि उदाहरण हो भन्ने हामी मान्छौँ।
र सम्पूर्ण मेरो यहाँ आजको कार्यक्रममा सबै सम्पूर्णलाई मेरो छेजुलो नमस्कार। यो लोसार पर्व आज यस सुन्तले गाउँमा मनाइयो। यो मनाइएको कार्यक्रममा हामी यहाँनिर हाम्रो अतिथिहरू उहाँ के अरे महकुमा समिति एउटा सचिव, उपसचिव, सहसचिव भनौँ, अनि अन्य हाम्रा अतिथिहरू सबै सम्पूर्ण उहाँहरूबाट एउटा 5जना हाम्रा उहाँहरूलाई एउटा वृद्ध एउटा सिनियर सिटिजन उहाँहरूलाई एउटा सम्मान जनाउने कार्यक्रम भयो। र यसमा हामी पुल बिनबारी शाखाको एउटा यसमा शाखाको अर्गनाइजमा उहाँहरूलाई एउटा सम्मान जनाउन पाउँदा हामी हर्षित खुसी छौँ। र यो कार्यक्रममा सम्पूर्ण हाम्रा उहाँहरूले एउटा उपस्थिति दिनुभएको थियो र म अरू त्यही भन्न चाहन्छु है। र कार्यक्रममा म के भन्न चाहन्छु भने जति पनि हाम्रा वरिपरि हाम्रो एउटा सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाको भाइ बहिनीहरूले आफ्नो एउटा हाम्रो गाउँवासी हाम्रो गाउँमा भएको कार्यक्रमलाई एउटा उहाँहरूले, हामी जात त अलग अलग छौँ, तथापि त्यो नभए तापनि हामी गाउँ भएर एउटा गाउँको भाइचारामा उहाँहरूले गरेर यहाँ हामीलाई सहयोग पुऱ्याउनु भएको छ। र यो उहाँहरूले आजको कार्यक्रममा धेरै नै सहयोग गरेर आजको कार्यक्रमलाई एकदम सफलीभूत बनाइदिनु भएको छ। उहाँले आफ्नो जिम्मेवारी निभाइदिनु भएको छ। हामीले त्यो चाहिँ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र उहाँहरू हाम्रो लागि चाहिँ एकदमै हामी चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। त्यसमा हामी जति पनि हाम्रा अतिथिगण हुनुहुन्छ, हाम्रा प्रमुख बाहिरबाट आउनुभएका हाम्रो अतिथिगण र अनि यहाँ हाम्रो सम्पूर्ण यहाँ हाम्रो उपस्थित हुनुभएका यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण गाउँवासी र लगायत हाम्रा सङ्घ संस्था अनि हाम्रो तमु परिवारहरूलाई आजको यस कार्यक्रममा एकदमै तपाईँहरूले उपस्थिति जनाएर चाहिँ यस कार्यक्रमलाई आजको यस वर्षको तमु लोसार पर्व को कार्यक्रम र अब यो वर्ष यस्तै भयो र सबैलाई हामी के भन्न चाहन्छु भने धेरै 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 धन्यवाद दिन चाहन्छु। साथै सबै सम्पूर्णमा एकदम शुभ होस्, सबैको घर घरमा शुभ रहोस् भन्ने एउटा कामना गर्दै आजको यस कार्यक्रमलाई म यहीँ।